आउने रे?
अँ, गीत गाउन आउनु रे भन्दै थियो कि त्यो शान्तिपुरको रे।
केटा कि केटी?
केटी हो।
हो हो, कहिले आउने रे?
40 वर्ष, 40 वर्षे,
हाँ,
40 वर्ष लोकदोहोरी गीत गाउन आउने भन्दै थियो।
सक्छ त?
होइन हौ, यहाँ साथीहरू कस्तो हुन्छ हुन्छ नि अब त्यो गीत सुरु गरिसकेपछि
गीतको के अरे छेउटुपै नजान्नेहरू आउँछ होला हो।
त्यस्ताहरूलाई त झारिदिने नि।
हो,
अँ,
गीत गाउन त तिमीलाई नै आउँछ होला नि?
हो त, सिकेको छैन हो गीत गाउनु त। अहिले त हुन त टिकटकले अलिअलि सिकाइरहेको छ। टिकटक टिकटकले सिकाइरहेको छ अलिअलि त, यसो दोहोरी सोरी यसो हान्नेलाई त।
कसले? ए हो, दोहोरी हान्दा हान्दै फेरि ल पर्ला नि फेरि अर्कोसँग।
पऱ्यो भने त अब त्यसलाई कुनै जापान, कुनै कोरिया, कुनै अस्ट्रेलिया राखिदिनु हो नि त। कहाँ त्यो एक ठाउँ राख्नु हुँदैन।
फेरि भाउजूलाई हेला होला फेरि।
भाउजूको ठाउँमा भाउजू छ, उसलाई चाहिँ नेपालमै राख्ने हो। अरूहरूलाई चाहिँ जापान, कोरिया, अस्ट्रेलिया कहाँ कहाँ हुन्छ, बहराइन, कुवेत, त्यसरी बाँड्ने हो कि।
ए ए, अस्ट्रेलियातिर पठाउने होला।
ल त्यो अँ हो।
कुनै अब 12 पास गरेछ भने त्यो डिबी भरिदिने, डिबी पर्छ होला, अमेरिकामा पठाइदिने।
अब 12 पास गरेर के गर्नु हो अब, प्रायः जस्तो अहिले यसरी।
होइन होइन, 12 पास गरे भने छ भने चाहिँ डिबी भर्न पाउँछ क्या, डिबी भर्न पाउँछ अनि डिबी पऱ्यो भने अमेरिकामा जानु पाउँछ।
हो, डिग्री चाहिँ भयो चाहिँ हो होला। अब प्रायः जस्तो अब अहिलेसम्म 12मा +2 पास गरी घरले अब गङ्गाको नामै थाहा हुँदैन। सन्जय अहिले के कुरो गर्नु।
अँ, त्यो त थाहा हुँदैन।
अब पढ्ने त पढेको भन्छ।
हामीले चाहिँ ट्युसन पढाउनु पर्ला जस्तो।
हामीले चाहिँ अँ टिप्सन चाहिँ अब छुट्टै हुन्छ होइन, टिप्सन चाहिँ पढाउनु।
ए फर बी फर हो र कति आउँछ कति आउँछ नि हामीलाई त्यति त सिम्पल हो नि।
अँ, तर मलाई त अब बरु
अहिले अब ब्याचलर पढ्नेहरूलाई एबिसिडी त आउँदैन।
त्यो त आउँदैन हो, क ख पनि आउँदैन।
अघि अब त्यो बिल बनाउन एकजना आएछ, कति पढेको भनेको 12 पढेको रे।
अँ,
अनि बिल बनाउँदाखेरि क्षेत्रबाटको स्पेलिङ पनि लेख्न, क्षेत्रबाटीको स्पेलिङ के त भनेर सोध्छ यार।
12 पढ्ने मान्छेले।
अँ, अहिले त पढाइ त लास्टै लुज भइसकेको छ जस्तो लाग्छ मलाई त।
होइन, आफू त्यो पढाइ लुज भन्नाले यस्तो हुँदो रहेछ है। अब अँ अँ पढ्ने मान्छे चाहिँ हो अँ, त्यसो गर्दा
पढ्ने मान्छेहरू चाहिँ लुजर भयो, अल्छी भयो क्या, मोबाइलमा मात्रै भयो ध्यान केन्द्रित।
अँ हो। कुनै चाहिँ अब बोल्ने मात्रै जानेको हुन्छ, कुनै अब लेख्ने मात्रै जानेको हुन्छ प्रायः जस्तो।
अँ,
अब बोल्न जान्ने अब लेख्न जान्दैन, लेख्न जान्ने बोल्न जान्दैन त्यस्तो।
हो हो हो।
अब कुनै अब पढ्ने मात्रै हुन्छ, त्यसको उच्चारण गर्न आउँदैन। पढ्ने चाहिँ आउँछ, फेरि उच्चारण गर्न आउँदैन। म त्यस्तै हो। अरूले के भन्नु हो।
आउँछ होला है, आएन भने बोलाउने नि।
होइन, त्यो टाकन टुकुन अब यहाँको भाषाहरू त प्रायः जस्तो अब इन्डिया भाषा भयो, इन्डियाबाट अब टाइपिङ गरेर चाहिँ आउँछ त्यस्तोहरू चाहिँ। अब यहाँको भाषाबाट अब त्यो टाइपिङ गरेर चाहिँ आउँछ।
मलाई तिमीलाई त मलाई भाषा त कसैले उ के अरे झुकाउनु पर्दैन होला।
त्यो अब 15-16 वर्ष बसोस्, तर यहाँ अब म खास पत्याउँदैन पनि, किन भन्दाखेरि प्रायः जस्तो कम्पनी मात्रै काम हुन्छ नि त, बाहिर बाहिरको त्यो कामै थाहै हुँदैन कि।
ए
त्यो नामहरू हामीले सोद्धाखेरि थाहा हुँदैन।
ए
त्यो कम्पनीको सामानहरूको मात्रै थाहा हुन्छ काम। अब मार्केटमा हुन्छ, जो होस्टेलमा हुन्छ
ए,
भर्खर एक लेभल रहेको।
होस्टेल लाइनको मात्रै काम थाहा हुन्छ। अनि त्यो र अब कम्पनीभित्रको नाम मात्रै थाहा हुन्छ कि अरू थाहा हुँदैन।
भिजे लगाउनु याजला। मेरो त भर्खर एक लेभल छ भने रहेछ भनेर यो मलाई त खिसी गऱ्यो है तिम्रो बुहारीले।
कहिले बुवाहरूले।
पैसा चाहिँ मेरो गोजीबाट निकाल्दै उतातिर त्यो उसले चाहिँ हालेर बरु 1-2 रुपियाँ हालेर उ गरेर रहेछ, लेभल बढाएछ। अनि मलाई चाहिँ जम्मा एक लेभल रहेछ भन्छ।
बरु बरु नेपालमा अलि फाइदा रहेछ नि क्विन किन्दाखेरि।
फाइदा भएर के हुनु, इलिगल छ त यहाँ, कोइन किन्न पाउँदैन नि। पाउनु त पाउँछ, पाउनु त पाउँछ होला, त्यति धेरै कोइन किन्न पाउँदैन होला अहिले।
ओ यहाँ त है, यहाँ त अब कति 200
क्विन होइन क्या, कोइन हो, कोइन। क्विन किन्न पाए त कति मजा आउँथ्यो।
कोइन।
क्विन भनेको त रानी हो,
रानी रानीले अब पहिला हाम्रो यहाँको कति 12-13 रुपियाँको चाहिँ 210वटा 10 आउँछ यहाँको 13 रुपियाँको।
कोइन भन्छ कोइन। अनि त्यति नि के अरे कोइन किन्ने अनि छर्ने होइन त, जहाँ जहाँ जता जता कान्छीहरू आउँछ त्यता त्यतै छर्ने कि के हो?
छर्ने अब छर्ने अब छर्नुपर्छ।
हँ?
अब म सबैभन्दा यसो चुम्मा दिने चाहिँ 259 छ नि, 200 खालको गर्ने हो, त्यो चाहिँ मजा लाग्छ हो।
के भन्छ यसले?
अहिले त्यो आएको छ नि त 200 यदि 190 59 छ त 189 200 मानौ न, सो एक रुपियाँ मात्रै कम।
ए ए गालामा चुप्पो खाने खालको
त्यो गालामा चुप्पो खाने खालको चुप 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 चुप।
त्यो पठाइदिएपछि ल पर्छ।
ल पर्छ यता, त्यो त सिउर हो, खानु चाहिँ सक्नु पऱ्यो।
ओ ठिटो गरेँ यार, अब यो यहाँ पाउँ भने ल्याइदियो।
एयरफोन गर, एयरफोन।
अनि
खान पाक्दै हो।
भात पाक्दैछ।
म्यानमारहरू आइरहेको छ यहाँ दुई तिनजना साथीहरू है, बुढोहरू सुड्डोहरू
थाहा भइहाल्यो सबै के आइरहेछ अरे।
साथीहरू कि तल म्यानमारहरू कि दुईजना छ कि त्यो पुरानो पुरानो हामीसँगै काम गर्नेहरू।
ए वा,
हाम्रो त माथि छजना भएपछि आम्मो खै हामी त सम्झिने हाम्रो पनि छ नि त छ, तर अहिले त यहाँ त है मुसाले खानु रहेछ पुरै। त्यो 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 यो यस्तो भुइँकडा रोपेर रोप्ने मान्छे मरेछ, अहिले त्यत्तिकै बिजोग छ।
आजभोलि पाकेको छैन।
अब त्यो बँदेलले खाएर सिद्धिने रहेछ, अब के पाक्ने कुरो यार, पाक्नै नदिने रहेछ बँदेलले।
तिमीहरूले त बँदेल मारेर खाएको भने त बँदेलले खाइदियो।
बँदेल त यस्तो हो यस्तो, एउटा एउटा एउटा
उम्, कुन चाहिँ?
छजना छ हामी, छजनालाई बाँड्ने यहाँ।
कुन चाहिँ?
खै अब उहाँहरूले सोध्नुपर्छ।
ल सबैजना आउनुहोस् है, आउनुहोस्, यहाँ कटहर पनि यहाँ छ, एउटा चाहिँ दिने हो। जसले ठुलो माछा
अब सब
त्यो चाहिँ मिमरा मला, त्यो चाहिँ मिमरा मला के
हान्छ त्यसलाई कटहर दिने। होइन त?
हो,
ठुलो माछा हाल्यो भने त दुइटै दिने हो म त।
चुच्चा के
ठुलो माछा त फेरि यहाँको कति जान्छ, कति 300 समथिङ जान्छ यहाँको।
नेपाल।
एउटै माछा हाने पनि दिन्छु कि म, दुइटै दिन्छु भने कि यो कटहर चाहिँ।
माछा के अरे माछा हान्नुलाई त धेरै मेहनत हुनुपर्छ।
हो, लोकल हो यो, लोकल फेरि।
यहाँको 200 समथिङ, कति दुई यहाँको 280 हो कि कति जान्छ।
ए अब यो दुइटै दिने भनेको कोही आँट छ भने आउनु है।
हामीले अब लिने मान्छे कोही कोही पनि कसैले पनि कमेन्ट गर्नु भएन, अब राखिदिनुहोस्, अब काटेर खानु।
तिमीलाई दिउँला कि एउटा, कसैले माछा हानेन भने।
हुन्छ हुन्छ।
सिकोजी।
12जना सेयर गरेको ज्ञान कहाँ गयो? भाउजूहरू आइ चढ्यो भने त अब भाउजूहरूले जिस्काउने भनेको भाउजूहरू पनि आउँदै हो, अघि जिस्काइरहेको थियो।
भाउजूहरूलाई जिस्काउने त्यही, त्यस्तो काम गर्नु हुँदैन नि, भाउजूहरूलाई जिस्काएर हुन्न।
भाउजूहरूले जिस्काउनु हुँदैन।
हुन्न नि।
टाढाबाट जिस्काउने हो नि, कहाँबाट नजिकबाट हामी जिस्काउने मिल्दै मिल्दैन त्यो त। टाढा बस्ने हौ, भाउजूलाई जिस्काउने।
ए हुन्न हुन्न।
यो
इयरफोन कसै हुन्छ यो?
यो हाम्रो फुपूको, यो फुपूको छोरी पनि किन आउनु भएन हौ माथि? ओ नाना,
के भयो रे?
तिमीसँग फ्रेन्ड छ कि छैन?
को?
यो के अरे सङ्गीता।
को सङ्गीता? मलाई थाहै छैन यार। भाउजू हो?
होइन, तिमीहरूको
मलाई थाहै छैन यार।
बेले पाराङ, बेले पाराङ।
ए त्यो भाउजू टिकटकमा कि?
तिमीहरू भाउजू हो? भाउजू पर्छ?
अनि त्यो भाउजू त हो नि। भाउजू पनि हो, मामाको छोरी पनि हो, भाउजू त हो नि। तिम्रो के पर्छ नि?
कहिले आउनुहुन्थ्यो, हिजो आज आउनु भएको छैन।
तिम्रो के पर्छ नि?
मेरो? मेरो त नाना पर्छ हौ, अरू त पर्दैन।
कसरी? गफै दियो यार यो मान्छेले यार।
हो, अब यो मामाको छोरी, मामाको छोरी किन हिजो आज किन हौ झन् झन् देखिन्छ गोरी गोरी बिमला।
लसो नाना, लसो लसो, माथि आउनु होला, गफसफ गरौँ।
मा कसम है, मामाको छोरीहरू त अहिले त झन् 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 है, किन हौ आँखा त्यस्तो हो कि मेरो त सबैजना।
त्यसो भन्ने होइन है, फेरि हाम्रो दिदीबहिनीलाई हेर, अहिले त फेरि सबजनाले खुकुरी उदाछ, तरबार उदाछ, होस गर है। भाउजूले पनि फेरि खुकुरी उदाउला।
ल, हाम्रो दिदी आउनुहुन्छ बरु, हाम्रो दिदी आउनुहुन्छ बरु। हो, यसरी आउनुपर्छ, हाम्रो दिदी आउनुहुन्छ बरु।
कुन दिदी हो उहाँ चाहिँ?
माथिको रातमाटेको दिदी।
रातो माटेको?
तपाईँले, तिमीले चिनिहाल्छ नि दिदीलाई त।
त्यही त, कुन दिदी?
लसो नाना लसो।
लसो, लसो।
लसो, लसो, लसो।
लसो, लसो।
एकचोटि यसो भिडियो खोलिदिनु भयो भने चिन्थ्यो होला दिदीलाई चाहिँ, अलिकति चिनेन मैले।
भिडियो मेरो क्यामेरा बिग्रियो के गर्नु?
क्यामेरा त कहाँ बिग्रिया छ, दिदीलाई भिडियोमा चाहिँ आउन मन छैन होला, अनि क्यामेरा बिग्रिया छ भनिदिनु भयो, सकिएको नि।
हो।
रातो माटेको कुन दिदी हो त्यो, के अरे, कुन साइली?
आए होइन, होइन, हाम्रो
साइलीको दिदी।
साइलीको दिदी।
ए।
असुहरूसँगै पढ्ने दिदी हो कि?
त्यो त थाहा भयो।
कर्मी बेला छेको नि हिन्ना कि तिगा?
नान्जे खेनिजी। ए, से बारे।
हजुर।
खाना हुँदा ते जा।
यतै हो, काठमाडौँतिर। काठमाडौँ ग्यारो, काठमाडौँ नानी हाना।
ङानी नान चु यार हेटौँडा यार।
ए, रा हाजिब, हाजिब नाना।
ठुली ओइ।
हजुर।
ठुली फापरबारी बिहा तब जा। आखेन मो ङादा।
ए, सेजी, सेजी।
खेन्जी?
डिम्नुङ कि गोले?
डिम्नुङ।
डिम्नुङ? डिम्नुङ गाँजेला जामे? रानीला आस्याङला जग्गा देन मुला चुरी।
आनाङ, आइन तलै।
चुरी मुला, चुरी मुला।
हाइ च्यागे।
जोगल जोगल। आधा आधा सोमियन मुला।
हाइ, हाइ। कोन को त?
जोगल जोगल। जोगल जोगल। अनुहार ओन्गो आधा आधा सोमियन मुला ज्योजी।
ग्या क्यामेरा लस्युगे त। सिसी लङ्गे सिमा।
ङाम लाल। तेरे भाइ।
खाजा भाषा सुङ त।
लाजी तर माजी माजी।
ति त लाभम, ति त लाभम है, आम्बो।
मामा, दाइ।
आस्याङला चाहिँ अनुहार सिङ मुन्जे मुबा।
अनि ति के हो दाजु?
अनुहार नि आम्राङ्नी दारे।
हाँना लाजी अनि।
Thank you मेरो बहिनी। अघि लाइभ खोल्नु भएको थियो बहिनीले।
हेलो, नमस्ते।
हेलो। लासो आङा, लासो, लासो।
के हो दादा, हजुर त अहिलेसम्म होइन, अनि लाइभमा बस्नुभएको त 2 घन्टा भन्दा धेर भयो होइन?
त्यस्तै हो। एकछिन बस्ने भनेको अब साथीहरू आउनुहुन्छ, त्यही भएर एकछिन बस्ने अब।
कहाँ जानुभएछ अर्जुन?
अब फेरि अब हाम्रो बहिनीले खोल्नुपर्छ है, अब हामी फेरि आउँछौँ। हजुर?
अर्जुन भेना कहाँ जानुभएछ?
अर्जुन बाख्रा चराउँदै थियो, भर्खर खोरमा हाल्दै थियो भन्नुभएको थियो।
आमामा, नहुने गफ हानिदिनु भयो फेरि।
त्यस्तै हो मेरो बहिनी। अब
ह्राङला भिडियो आला ब्रो, यो नाना, यो जसी सिला ब्रो। आज रोज ला, आज राम।
हाम्रो मगर भाइ पनि आउनुभयो, सबलाई तान्छु ल, एकछिन आउनुहुन्छ।
ए, हस्, हुन्छ।
आसे जमल लागि पुगे हिनाले।
आस्याङ ज्याङला हैन, हेउजु।
हजुर।
तिरो लताब मुल्ले राङनीला। आया, राङनीला जमा हैन, बोमजन।
लताब।
भयो, भयो।
बोमजन पाराङला जमाले।
खाब जाऊ।
थेबा, थेबा। चितवने पाराङ सोङजी।
हाम्रो बहिनीले बुझ्नु त बुझ्नुहुन्छ नि सबै कुरो।
हजुर।
कुन चाहिँ बहिनीले?
अहिले सेम मेरो, अब के भनौँ न, अब पहिलादेखि नै अनि तामाङको तामाङ नै भयो नि, अनि त्यो त्यति आउँदैन कि उहाँलाई चाहिँ।
ए, सिक्नु पर्यो, तामाङ नै हो नि त?
हजुर।
ए, सिक्नु पर्यो नि, बिस्तारै सिक्ने नि।
हजुर।
आफ्नो भाषा त सिक्नुपर्छ, बिस्तारै सिकेपछि आइहाल्छ। अर्काको भाषा त सिक्नुपर्छ हामीले।
कुरा गर्नुहोस् न हौ, कुरा गर्नुहोस्। अब साथ आउनु सबै साथीहरूले एकछिन अब तान्नुहुन्छ हाम्रो। अब हाम्रो सुदीक्षा बहिनीले खोल्नुहोस्, हामी त्यतै ए हिजो खोल्नु भएको थियो। अब के अरे एउटा क्विन तान्दा तान्दै उतै बिजी भयो, क्विन लिँदा लिँदै साथीहरूले।
हजुर मैले हिजो खोलेको थिएँ। हिजो म निकै बेर पो बसेँ त, कति 11 बजीसम्म बसेको होला नि त म।
ओ अरू त्यो अरू साथीहरूले पनि खोल्नु भयो रहेछ, अरू साथीहरूले पनि खोल्नु भएको रहेछ।
त्यति धेरै बसेर।
त्यो ज्ञान दाई भन्नेले सेयर गर्नु भएको रहेछ, त्यही भएर मैले थाहा भएको, नभए त मैले पनि थाहा थिएन हिजो। तर अहिले त प्रायः
आज त्यही खै के भइरहेछ, डाटै राम्रो चलेको छैन मेरोमा त।
त्यो बर्खाको बेलामा अलिक चल्दैन। कता हो र, कुन ठाउँमा?
हाम्रो त हाम्रो साइको भाइ त हिँड्यो त हो, नाम पनि कडा
अब ए त्यसलाई माथि नतान्नु न, के तानिरहनु भएको
हो, जानु भइसक्यो।
हो? म जता जता गयो त्यति आउँछ त नि। आएपछि कुरा गर्नुपर्छ नि, आएपछि कुरा गर्नुपर्छ कि जे भए पनि, तर आएर चुप लागेर बस्छ त अनि त्यस्तोलाई किन तान्नु भएको त? म चाहिँ रिस उठिहाल्छ साँच्ची भने।
हो, सही हो, सही हो। माथि चढिसकेपछि अब बोल्नै पर्छ होइन त बहिनी?
हो हो
हो भने आएर चुप लागेर बस्नुहुन्छ कि डबल ट्याप ट्याप गरिदिए पनि हुन्थ्यो, त्यही पनि छैन।
होइन, रिसाउनु हुँदैन बहिनी, रिसाउनु नरिसाउनु नरिसाउनु।
हो हो।
साथीहरू चाहिँ
त्यतिकै के खोज्नु राखिरहनु त, बरु झारिदिनु ठिक हुन्छ।
सिधै सिधै हुन्छ है बहिनी, प्रायः जस्तो त्यस्तै गर्छ है। अब हेर्ने
बिजी हुनुहुन्छ होला, त्यही भएर होला, हात खाली छैन होला बिचरा।
रिसाएको होइन नि, भनेको मात्र।
भनेको मात्रै बुझ्नुहुन्छ साथीहरूले नि। के हो सङ्गम भाइ माथि चढेर किन न्युजमा हो मेरो भाइ, कताबाट हो अहिले?
अँ हो नि, आएपछि नबोली नबोली बसिदिनुहुन्छ,
म साउदीमा छ हौ दाइ।
त्यही भएर हो नि।
के छ दाइ तपाईँको खबर?
सब ठिकठाक छ मेरो भाइ। अहिले कता हो अहिले?
ए,
थाहा छ हजुरलाई।
म साउदीमा दाइ, साउदीमा।
साउदीमा।
के खेल्यो है?
हजुर।
गेम खेल्यो हो?
मेरो भाइ पनि अब खजुर खान चाहिँ पुगेछ उता, तातो
खजुर चाहिँ पाउँछ दाइ, खतरै पाउँछ।
तातो पानी पनि नुहाउनु पाउँछ है, तताउनै पर्दैन होइन?
हजुर, तातो पानी त त्यतै हो।
कुन चाहिँ त्यो त?
कति भयो भाइ उता हिँडेको?
तातो पानीले पो त झन् हुन्छ र क्या।
गोल भयो।
भयो दाइ, 1.5 महिना जति भयो अब भर्खर छु। अनि के छ दाइ तपाईँको खबर?
जस अहिलेसम्म त बाँचिँदैछ, बाँचिरहेको छ अहिलेसम्म त। हामी त यता त माछाले समात्ने पछार्ने उचाल्ने भइरहेछ यता, हाम्रो काम त्यस्तै हो, खबर पनि त्यस्तै छ।
हजुर। ए।
माछाले पछारे कि माछालाई चाहिँ पछारे हो?
कहिले कुनै बेला माछाले पनि पछार्छ मान्छेलाई, अब फेरि आफूले पनि माछाले पछार्ने, त्यस्तै छ काम पनि। अन्त अब नेपालमा इन्टरभ्यू दिँदाखेरि त पुरै फिस प्याकिङ हो, ठुलो कम्पनी छ, भित्र मात्रै हो तिमीहरू काम त प्याकिङ मात्रै हो भनेर भन्थ्यो। यहाँ त आउँदाखेरि त अब सौरखण्ड रोप्ने ठाउँ रहेछ, केरा रोप्ने ठाउँ रहेछ, काटेर फेरि पुऱ्याउनु पर्ने छ मार्केट। त्यस्तो म त यो काम गर्दैन, बरु माछा उचालेर पछाडि ठाउँमा राखिदियो भनेको। त्योदेखि एकचोटि मात्रै बोलेको, अनि म एक्लै यता, अरू चाहिँ सबै घाँस काट्दैछ मेरो साथीहरू।
यस्तो घाँस काट्ने केरा काट्ने त हामी त्यो के अरे नेपालमै पुरै गरेर आएको, हामीलाई पुगिसक्यो भने क्या तिमीले?
त्यो त अब अलिकति बोल्नुपर्छ कि अर्काको ठाउँमा त्यो लाटो भएपछि हो भने त्यो भ्याएको त जसरी अब जहाँ खल्टो छ त्यहाँ त्यहाँ मात्रै राख्छ कि उनीहरूले। फेरि धेरै बोलेर नि काम छैन फेरि। बिचरा।
यो दाजुभाइ चाहिँ कुन चाहिँ त?
माइलो माइलो।
ल दाइ, तपाईँहरू बोल्दै गर्नु, म गएँ ल दाइ।
कहाँको?
हुन्छ हुन्छ, बिजी छ हो।
हजुर अँ।
ए हुन्छ दाइ, हुन्छ ल मेरो भाइ, ल ल ल, कहिलेकाहीँ यसो आउनु है।
ल ल दाइ। हजुर। ल ल।
ल ल, आउनुहोस् विशाल सर, आउनुहोस्।
ल ल दाइ।
अनि दिदी कता बिजी हुनुभयो?
बिचरा मेरो बहिनीले मात्रै कि ट्याप ट्याप हान्दा हो कि कसले हो, बहिनी मात्रै हुन्छ। हजुर के भन्नुभएको? ल कुरा गर्दै गर्नु न हौ, कुरा गर्नु न हौ।
कुरो गर्दै गर्नु अघिको काटिसक्यो, अब खानु पर्यो यार।
नाना काटिसक्यो?
ए सिद्धिसक्यो।
हाम्रो बहिनीले त हाम्रो सुदिशा बहिनीले पनि दिने यता सँगै छ।
हजुर।
सुदिशा बहिनीलाई एक पिस, हाम्रो दिदीलाई
हो। म
होइन, नखाने दाइ त भर्खरै खाएको मैले।
पनि दिने। त्यो कटर के कटर।
तपाईँहरू खानुहोस् न, खानुहोस्। ए नखाने, अघि भर्खर दिउँसो खाएको नि।
लिनु लिनु सबैजना एक एकवटा।
हामीलाई त अब हुन त अब नरिसाउनु मेरो बहिनी, अब हामी त अब हेर्ने बास्ना।
अँ हो नि, खानुहोस् है खानुहोस्, टन्नै रहेछ।
अब खानु पर्यो।
खै त भेना खै कता हो कसको प्रायः जस्तो त अब हुन त अब ए अहिले त अनलाइनमै रहेछ त भेना त।
भेना ड्युटीतिर हुनुहुन्छ होला।
हो अस्तिको कहाँ राख्नुभयो?
ड्युटीतिरै हुनुहुन्छ कि?
हामीले देखानु देख्ने मात्रै भएछ हामीले त। खै लट्टु कहाँ गयो भेनाले? है
लड्डु त खोइ के गर्नु दाइ, मलाई त केही पनि भन्नु भएन। मैले त बिहानै चलाएँ चलाएँ भन्नु नि थियो, के थाहा मलाई त त्यतिकै ढाँट्नु भएको होला।
त्यति होला।
दिनुभयो त? हजुर।
हेर्नुहोस्
कुखुरा जस्तो बास्छ त, कि कहाँ हो र उहाँ, को त हुनुहुन्छ र?
त्यो माथि काठमाडौँतिरै हो, सँगै पढ्ने साथी हो ऊ पनि हामीसँगै।
ए ए बाहिर नेपालतिरै हुनुहुन्छ?
हजुर हजुर नेपालतिरै।
ए ए।
के भन्नुभएको रुजिना दिदी? ओइ टाकटाङ ठुङ टाकटाङ ठुङ ठुङ गर्छ, के गर्छ गर्छ, रमाइलो छ त्यहाँ। माया भन्ने
पुऱ्याउनै नसक्ने भयो दादालाई डबल ट्याप त गरिदिउँ भनेको भन्दा भएन।
हाम्रो पर्दैन कि बहिनी, त्यो कति उ भइसक्यो होला। बहिनीले फेरि एकछिनपछि खोल्नु ल, हामी फेरि सेयर गर्नु है फेरि खोल्यो भने।
जाँदै।
म खोल्छु नि दादा अहिलेदेखि, म आउनुहोस् न सबैजना।
त्यही त, अब कहिले यता कहिले उता हुनुपर्छ कि, अनि त्यो भयो भने अब सबैले अब बाँडफाँड गऱ्यो भने राम्रो हुन्छ सबैभन्दा मेन।
हजुर अँ हुन्छ दादा, म अहिले झर्छु एकछिन, अहिले मेरो काम पनि छ, पढ्नु पर्यो।
अनि साथी
फेल भए पनि के गर्नु,
हस् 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 हुन्छ हुन्छ हस् हस् हुन्छ।
फेल भइहाल्यो के गर्नु।
फेरि खाना भएको छैन होला।
खाना खाइसक्यौँ दाइ भर्खरै।
हो अब काम त सिद्धिसक्यो होला नि त होइन?
अँ खाना भर्खरै खाएर बसेको।
नभए जान्छ।
हजुर अँ काम सिद्धिसक्यो दाइ, अब हाम्रोतिर त काम छैन अहिले। अब 29 गतेतिर यसो धरानतिर जानु पर्ला।
अब केटिएमतिर कहिले फर्किने अब? हो उहाँदेखि धरान है।
म जाँदिनँ नि अब, फेरि धरान जानुपर्छ फेरि। अँ, धरान जानुपर्ने भयो नि, के गर्नु।
साथीहरू हुनुहुन्छ कि एक्लै त होइन होला सायद?
हजुर,
साथीहरू पनि हुन्छ होला नि त, एक्लै त अब त्यत्रो टाढा हुन्छ है।
के भन्नु?
साथीहरू एक्लै हिँड्ने कि धरान?
यताबाट म एक्लै हो।
ओ त्यस्तो कडा छ है हाम्रो बहिनी।
धरान नजिकै छ नि, बेलुका पुगिहालिन्छ नि 3-4 घन्टामा।
त्यहाँबाट नजिकै हो? ओ त्यहाँबाट नजिकै हुन्छ?
तिन चार कति 4 घन्टामा पुगिन्छ।
ओ
4 घन्टामा पुगिन्छ।
ओ हाम्रो अब काठमाडौँ र हेटौँडा जस्तै रहेछ बसमा हिँड्यो भने चाहिँ हाम्रो त्यस्तै त्यस्तै हो।
होइन, अब बाइकमा त 3 घन्टामा पुगिन्छ नि।
ओ बसमा चाहिँ 4 घन्टा लाग्छ?
अँ,
टाटा समूहमा चाहिँ 2 घन्टा, 2.5 घन्टा टाटा समूहमा।
बाइकमा 3 घन्टा लाग्छ, 3 घन्टा।
बाइकमा 3 घन्टा भनेपछि त 3.5 घन्टा भने अब कहाँ लाग्ने रहेछ त बाइकले। स्लोमा होला नि त फेरि, त्यस्तै 80-90मा चलायो भने चाहिँ 2.5 घन्टामा पुग्छ होला सायद।
अँ, फेरि मेरो कुदाइ त फेरि खतरा छ नि, अर्जुन भेनालाई थाहा छ नि फेरि।
हो। मेन कुरो त अब बाटो राम्रो चाहियो है, बाइक फेरि 80-90मा कुदाउनलाई त।
बाटो राम्रो छ दाइ, पिच बाटो राम्रो बनेको छ।
तर त्यस्तो पिच छ भने त त्यत्रो लाग्दै लाग्दैन नि न त, 80-90मा कुदायो भने त।
कुन बाटो हो र?
होइन, अब लामो बाटो थकाइ लाग्छ, अनि यसो बस्नु त पर्यो नि, बस्दै।
हिँड्ने मात्रै भएन होइन, अब हिँड्दै हिँड्दै पेट पनि अब मुसा दौडिन्छ होइन बहिनी?
टाढा होला नि त जति पुऱ्याए पनि। कुन ठाउँबाट हो त?
हो नि।
नास्ता गर्नु पर्यो, हिँड्ने मात्रै त के।
घरबाट त्यस्तै 6 बजीतिर हिँड्यो भने पुगिन्छ खाना खाने बेलामा।
हो, कहिले लाग्ने उता चाहिँ धरानतिर?
म सङ्खुवासभादेखि हो नाना।
हेलो सम्झना।
भन्नुहोस् सबैलाई ढोग दिया।
सबैलाई ढोक दियो ढोक दियो।
सेवारो सेवारो।
हाम्रो चाहिँ खाना खाएर आउँछ है, तपाईँहरू कुरो गर्दै गर्नु होला।
ए भर्खर त्यत्रो कटहर खानु भएको छ, फेरि खाना खाने हो नि?
खाइसक्यो।
त्यस्तो लुगी लुगी खानु हुँदैन ल,
छ छ छ भाग छ।
देखेर खानुपर्छ।
पायो
अलिकति मेरो साथी त अलिकति लोभी लोभी जस्तै रहेछ है सुदेश बहिनी?
छैन छैन, लोभे होइन नि, यहाँ छ ऊ।
ए त्यो ठुटे भइसकेको त्यो खोया।
होइन होइन, पुरै पनि छ यहाँ। टोकम टोकम।
बोल्नुहोस् बोल्नुहोस् हजुर, सबैजना बोल्नुहोस् न, हाई मात्रै के बोल्नु हो।